लिफ्ट बारेमा है परिचर्चाहरू सुन्न आइरहेको थियो। र त्यो हाम्रो यो जुन चाहिँ लिफ्ट यो कहिलेदेखिको सुचारू रूपमा चालु हुन सक्छ होला सर?
अब त्यही सुनेर मेरोमा पनि खबर आयो हिजो। खबर आउँदाखेरि त्यसले गर्दाखेरि म पनि यहाँ आज भिजिटमा आएको, त्यही बुझ्नु के हो कसो, किनभने यसको त सबै चिज भइसकेको थियो भनेर चाहिँ हेर्नु आएको। मेरो यहाँ एसिस्टेन्ट इन्जिनियरहरू हुनुहुन्छ, मतलब सब एसिस्टेन्ट इन्जिनियरहरू छ। यो Power Department Darjeeling Electrical Engineering डिभिजनबाट एक्जिक्युट भएको हो काम है। अब बेसिकली यो काममा जुन चाहिँ छ लिफ्टको, अब जुन चाहिँ तपाईँको सोसियल मिडियाबाट अब आजकल त सजिलो छ, जसले पनि जे पनि भन्दाखेरि हुन्छ होइन, त्यो पनि। तर कतिवटा चिज चाहिँ अब तपाईँहरूले अब दया गरिकन अगर डिपार्टमेन्टमै तपाईँहरूले आएर बुझिदिनु भयो र केही चिज कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ अब त्यो चिज डिपार्टमेन्टमै लुइस जुब्लीमा दार्जिलिङ इलेक्ट्रिकल इन्जिनियरिङ डिभिजन छ, अन्त त्यहाँ एक्जिक्युटिभ इन्जिनियरलाई भेट्नु भएर तपाईँहरूले डिटेल्स मागेको भए पनि हुन्थ्यो, तर अनफर्चुनेटली तपाईँहरूले सोसियल मिडियाबाट त्यो गर्नुभयो। अब त्यसले गर्दाखेरि अब भन्नुपर्ने त अब यो लिफ्टको जुन चाहिँ छ तपाईँको दुईवटा लिफ्ट हो, यो 20 प्यासेन्जरको लिफ्ट हो र एउटा लिफ्ट त कम्प्लिट भयो, अर्को लिफ्टको चाहिँ अलिकति एउटा सर्टेन इम्पोर्टेन्ट पार्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ त्यो लिफ्ट चाहिँ L2 त्यो लिफ्ट चाहिँ हामीले सुरु गर्नु सकेको छैनौँ त्यो पार्टको लागि। अब यो लिफ्टको जुन चाहिँ पार्ट हराएको थियो यहाँदेखिको, यहाँ स्टोरबाट एउटा सर्टेन एउटा पार्ट थियो, त्यो पार्ट नम्बरहरू जुन चाहिँ छ it is not available in Darjeeling, सिलगढीसम्ममा पनि एभाइलेबिलिटी छैन। त्यसको लागि प्री अर्डर बुक गर्नुपर्छ त्यो पार्टको लागि। That is only available in Calcutta. अब क्यालकाटाबाट त्यो अर्डर प्लेस गरिसकेको छ, it will take at least around 30 days जस्तो टाइम लाग्छ भनेर भन्दैछ त्यो अर्डर, त्यो पार्ट आइपुग्नु। त्यसपछि यहाँ त इन्स्टलेसन गर्नु it is hardly 3 डेजको काम हो, त्यो वान्स लगाएपछि त्यो पनि चालु भइहाल्छ। तर फर्स्ट एन्ड फरमोस्ट के चिज हो भने त चलाउनु त हामी अहिले पनि चलाउनु सकिहाल्छ, यो चल्दै नै छ यो लिफ्ट। तर मेन प्रब्लम के हो, कुनै चिज लिफ्ट चलाउनुभन्दा अगाडि त्यसको अकाउन्टेबिलिटी एउटा हुन्छ। After all it's a machine. अब यो मसिन खतमकाल it's a machine भन्दा कारणले अब हमेसा ठिक हुन्छ भन्ने चिज होइन, कहिलेकाहीँ बिग्रिन्छ पनि, कहिलेकाहीँ के हुन्छ, एक्सिडेन्ट्सहरू हुनसक्छ। अब त्यस्तो क्याजुअलिटिजहरू त्यस्तो भइदियो भने चाहिँ अहिले हामीले लु प्रेसरमा आएर चलाइदिउँ, अरे चल्दैछ त चलाइदिउँ भनेछ भने अब केही भइहालेछ भने हु will be responsible? त्यो रेस्पोन्सिबिलिटी त डिपार्टमेन्ट त लिनु सक्दैन, पावर डिपार्टमेन्ट त लिनु त मिलेन त्यो रेस्पोन्सिबिलिटी, कारण लाइसेन्स हुनुपर्छ। अन्टिल अनलेस अब हरेक लिफ्टमा सबको प्रोफाइलमा एउटा लाइसेन्सको नेसेसिटी हुन्छ, त्यो लाइसेन्स अन्टिल अनलेस भएको हुँदैन, किनभने थरो लाइसेन्सिङ अथोरिटी आएर चेक गर्छ ओर्छ सबै चिज हेरेर। ट्रायल रन त हामीले आज पनि गऱ्यौँ, trial run it's running properly, तर त्यो लाइसेन्स अहिलेसम्म नभएको कारणले गर्दाखेरि हामीले चालु गर्नु सकेको छैन। लाइसेन्सिङको लागि हामीले अप्लाई गरिसकेको छ, एजेन्सी हेज अलरेडी अप्लाइड। अब यो जुन चाहिँ छ अब लाइसेन्सिङको लागि पनि 45 डेज मिनिमम टाइम लाग्दैछ, लाग्ने रहेछ भनेर चाहिँ आज मैले चाल पाइरहेको छु। अझै 45 डेज जस्तो लाग्छ, कारण अथोरिटी आएर तिनीहरूले पनि भिजुअली हेर्छ ओर्छ सबै चिज चेक गरेर त after that only they will give the authority, it is complete in all respect भनेर। अब अन्टिल अनलेस त्यो भइसकेको हुँदैन तबसम्म चाहिँ हामीले चलाउनु मिल्दैन यो चिज। र अब यसमा अब हाम्रो जे पनि म त्यतिले रिक्वेस्ट गर्छु, अब केही चिज छ भनेछ भने अब हेर्नुहोस्, हामीले यो पब्लिककै लागि नै हामी पनि चाहन्छौँ कि जति सक्दो छिटोभन्दा छिटो यो चालु भइहालोस्, किनभने असुविधा भइरहेको छ, हामी नै बुझ्छौँ। 4 तल्ला 3 तल्लासम्म जानुको लागि ठेलेर लानुपर्छ। नेचुरली हस्पिटल हो त सबैजना सन्चो मान्छेहरू त आउँदैन, बिसन्चो भएको मान्छेहरू नै आउँछ। अन्त त्यसले गर्दा उहाँहरूलाई पनि असुविधा हुन्छ। हामी त्यो गर्दैछु, कोसिस पनि गर्दैछु जति सक्दो। हामीले भनेको पनि छु कि भरसक्दो अलिकति छिटो गरिदिनु भनेर, तर अब लाइसेन्सिङ अथोरिटीको नि तिनीहरूलाई त्यतिकै हुँदैन, तिनीहरूको पनि एउटा कुलिङ विन्डो हुन्छ, एउटा पार्ट हुन्छ। अब हो त्यसमा पनि तिनीहरूलाई मिनिमम अब 30 डेज त तिनीहरूलाई त्यो चाहिन्छै चाहिन्छ। त्यसपछि अदर फर्मालिटिजहरू हुन्छ तिनीहरूको, त्यसपछि फर्म सीहरू हुन्छ, त्यो फिल गरेर सबै चिज गरेर त्यसको बादमा मात्रै हुन्छ। र अब हेरौँ, भरसक त हामी त कोसिस गरि नै रहेको छ डिपार्टमेन्टको तर्फबाट। म यति मात्रै रिक्वेस्ट गर्न चाहन्छु कि मतलब केही चिज तपाईँहरूले भनिदिनु, कमेन्ट गर्नुभन्दा अगाडि, किनभने सबैजनाले फेरि डिपार्टमेन्टलाई नै दोष लगाइन्छ है। अब त्यस्तो चाहिँ नभइदियोस् भनेर अब तपाईँहरूलाई केही चिज चाहियो भने डिपार्टमेन्टमा आएर तपाईँहरूले सोधिदिनुहोस्, हामी के के हो कसो कसो हो इन डिटेल्समा बताइन्छ। तर अब त्यो बुझेर मात्रै तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, किनभने नत्र भने एउटा यो अब हामीले।
सुरु नगरेको जस्तै भइरहेको छ, तर यो फर्मालिटिजहरूको कारणले गर्दाखेरि चाहिँ हामीले स्टार्ट गर्नु सकेको छैनौँ। वान्स त्यो फर्मालिटिज कम्प्लिट भएछ भने हामी डेफिनेटली स्टार्ट गर्छौँ। It is, हामी पनि नौकरशाही नै हो, हामी पब्लिकहरूकै लागि नै हो। र त्यसले गर्दाखेरि अब यो चिज वान्स कम्प्लिट भएछ भने नेचुरली हाम्रो यहीँको मान्छे पब्लिकहरूले नै यसको त्यो सुविधा अब दिनु गर्नु पाइन्छ। ल, अब यसमा चाहिँ अब त्यही चिज छ। अब हामी जति सक्दो, तर minimum at least it will take somewhere around 45 days जस्तो चाहिँ लाग्छ होला मेरो विचारमा चाहिँ, हाम्रो विचारमा चाहिँ, पावर डिपार्टमेन्टको त्यसमा चाहिँ। ल, अब यो चिज पनि त्यस्तै नै छ। यो अर्को यो लिफ्ट पनि, this one चाहिँ अलिकति यसको चाहिँ पार्टले गर्दाखेरि मात्रै, यो पार्ट पनि अर्डर दिइसकेको छ, तर सर्टेन एक्ज्याक्ट त्यही पार्टको भइसकेपछि चाहिँ it will take installation. Once the part will arrive, त्यसको बादमा चाहिँ तपाईँको टेन्टेटिभली अब 5 days, minimum 3 to 4 डेजमा चाहिँ वान्स त्यो इन्स्टल भएपछि हाई स्पिडमा रनिङ हुन थालिहाल्छ, किनभने these all are high speed मसिन्सहरू हो र त्यसमा चाहिँ त्यो भइहाल्छ। र यहाँ एक्जिक्युटिभ हाम्रो यहाँ छ एसिस्टेन्ट इन्जिनियर, उहाँहरूले नै यहाँ हेर्दैछ, सब एसिस्टेन्ट इन्जिनियरहरू